नमस्ते सबैजनालाई, हाम्रो अर्को भिडियोमा छ।
welcome
हामी चाहिँ अहिले बाहिर जान लाग्छौँ, साँझ भइसकेको छ, यसो शीतल खान जाऊँ भनेको, लाइन पनि गएछ। अनि मेरो चाहिँ थोरै टेलरमा जानुपर्ने काम थियो, त्यही भएर त्यो पनि लिएर जान्छु भनेर आज यसो डुल्ने काम छ, त्यही भएर बुटवलतिर जान लागेको। अहिले एकछिनमा भेटौँला। अनि हामी कोसित जान लागेको?
मामा।
मामासित, दाइसित हो, दाइको थोरै काम परेर चाहिँ।
सिकाउनु भएको हिजो।
त्यही जान लाग्छौँ। अहिले कहाँ जान्छौँ भनेर त्यो हेर्नु होला भिडियो। टाइम लाग्ने भयो दाइ आउनलाई। हजुरको पनि कपडा छ?
अँ त, हिजो दिएको साँझ।
भोलि आउनु भन्नुभएको थियो।
ए, हिजो साँझलाई जानु भन्थ्यो।
कति बज्यो र? 7 बज्न लागेछ नि त, अन्त त्यही भएर अँध्यारो भएछ। हामीले कपडा पनि सिलाउन दिइसक्यौँ, अब चाहिँ बुटवलतिर लागेको। गाउँको कोसेली हो कि होइन दाइ नाम? त्यहाँ जाऊँ भनेको के, साँझ भइसकेछ, तर के गर्छ थाहा छैन। लाइट बाल्ने बेला भइसकेछ, अहिले त छिटै अँध्यारो हुन लागिसकेको रहेछ। त्यहाँ गएर भेट्छु, के के छ भनेर हजुरलाई देखाउँछु अहिले। आरुष, क्याप लाउन, क्याप लाउ। कपाल बढेर क्याप लगाइदिएको हेर्नु। लाइटिङले झन् कति राम्रो देखेको।
आयो के आयो?
लाइट बलेको क्या, के लाइट नि भन्छु है। हो, त्यो रातोवाला स्याउ देखेर। दाइले लिनु लाग्यो। के भन्छ भन त? इस्मेला, हा? त्यो इस्मेलाको अर्को उसले हो। ऊ त्यो। सारा मेरो तरकारीहरू। खै। यो उसको एप्पलको आरुष। यहाँ हेर त। त्यो सानोवाला अन्डा, बटाइको अन्डा भन्छ क्या। नचलाउ, नचलाउ, फुट्यो भने होइन। उता पनि छ क्या दाइ, यता कपडाको छ क्या, यता उस छ। जाऊँ त्यता हेर्न। सबै, हाँ? म्युजियम होइन, यहाँ पनि छुट्टै डेकोरेसनको। यता मैले टिकटकमा देखेको हो कि।
2500 हो।
कहीँ हेर्नु, कहीँ 550। अलि महँगो महँगो के आउनु, तर उयो पनि छ है। यो चाहिँ 850 हो क्या। यो मसित चाहिँ छ। मलाई चाहिँ यो देखेर हो क्या लोभ लागेको। देख्यौ आरुष, बोटहरू हेर न, त्यहाँ काठको बनाएको सबै। उयो ल्याम्प हेर न, ल्याम्प। उता छ है, ऊ माथि।
बाँसको चुङ्गाको।
अँ। यो।
पानीमा हिँड्छ कि नै?
हिँड्दैन पानीमा त।
प्लिज, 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 म जाने।
यहाँ जाऊँ न, यता फेरि कपडाको गरे। नेपाली कपडा। यता यस्तो गर्नु मिल्दो रहेछ। टुटु।
आउन यता।
दुईटा।
त्यो स्लिपर लाएर त जान मिल्दैन होला आरुष त्यता। आऊ यता, आऊ यता। कस्तो छ? सफ्ट छ दाइ?
धोएपछि जान्छ त माड यसको।
माड? पसिना मजाले सोस्छ होला न यो त।
यो सफ्ट हुन्छ धोएपछि अझै?
सफ्ट हुन्छ।
केले बनेको हामीले गाजर होइन?
हजुर, गाजरको बनेको।
यो त उस नरहेछ क्या, तर कलर फेरि ठ्याक्कै मिलाएको।
अनि हातले फिनिसिङ गर्ने भने हातले यति गर्यो, त्यही भएर फिनिसिङ पनि त्यस्तै।
ए अँ।
माटो।
माटोको घरमा एसी राखेको टिकटकमा आएर चाहिँ ठ्याक्कै यस्तै होला क्या।
उहाँदेखि ल्याउनु खै कहाँदेखि ल्याउनु?
म टिकटकहरूमा देखेको थिएँ के, टिकटकमा उस देखेको थिएँ के दाइ, रुकुम उसहरूले। आरुष, मसरुम त यहाँ रहेछ है।
तर फेको मसरुम।
फेको। यो हेर न, पहिला यस्तो फोन थियो यहाँ। कहाँ छ कुन यो टाइप अँ ऊ यहाँ के फोन छ के यो। हामी त निस्केर पनि कहाँ आयौँ आरुष? महँगो महँगो लाएर केही पनि लिएन। अनि निस्केर यहाँ पेट्रोल पम्पतिर अहिले यता आऊ यता। खै यो लगाइदिउँ त ल। तेल।
तेल हो।
खै त प्याक त गराएन त। ए करायो करायो। ल अब कता गइन्छ अब जाने अब? हँ, ट्र्याक्टरहरूले डिजल हाल्छ, डिजल, हामीले पेट्रोल हाल्छौँ। डुल्दा डुल्दा कहाँ आइपुग्यो हामी? कहाँ आयो तिमी?
नास्ता खान।
के मगाएको छ? कुन मासु गरे? के मगाएको छ अरे? कसरी खाँदै थियो अहिले? यस्तै के खाएर देखाऊ है त है।
यता उता।
दाँत भाँच्छु। ओ हाम्रो आयो क्या आरुष, यो ल्याउन सक्छौ र? खाने मान्छेले त ल्याउन पनि सक्नु पर्यो नि।
केएफसीमा मामा हजुरले भन्नुभएको कि मामा आन्टीले चाहिँ बाबु हजुरले
मिल्दैन भन्नु।
अँ।
ए।
बाबु हजुरले सक्दैन भन्नुभएको।
ए।
अस्ति नै थाहा भएको होइन।
खाने भन्दै थिएँ, मासु निस्केला भनेको त हात मात्रै पनि निस्केछ त। तान तान, जोडले तान न। हो, त्यहाँनिर टोकेर। अँ अँ आयो। मासुमा पक्ड नि, यसमा खाऊ न, यसमा। हो, त्यसरी तान, चिची मात्रै आउँछ। अब ट्राई गर ल। अन्त डन्डा खा टोके के। यतापट्टि पनि झर्छ। मिठो भएछ। चटनी खाउँ त यति हुन्छ। चटनी त दाइ यो वाला खाने हो। हजुरले कति लग्ने हो दादा? मलाई दुईवटा ब्ल्याक फरेस्ट। के?
दुईटा पेडा मनपर्छ र केही गर्दैन।
फेरि पनि सन्तोषीलाई जिस्काउनु पर्छ कि अस्तिको भिडियो हेरेछ तैँले मलाई सन्तोषी यहाँ हेर भनेर म त कस्तो भर्खरै बोलाए जस्तो लाग्यो अरे। हेरे सन्तोषी।
लु है, म त घर पनि आइसकेँ, यस्तो हालतमा आइसक्यो। मेरो कपडा पनि रेडी भइसक्यो। अनि मैले लिएर आएको छु बाबुलाई ब्रेड, अनि मैले चाहिँ आफ्नो, म चाहिँ डाइटमा छु कि, त्यही भएर यो लिएर आएको। बाबुले चाहिँ अघिको ससेजहरू लिएर आएछ। अनि मैले चाहिँ त्यो गाउँघरवाला के हो, गाउँको कोसेलीबाट चाहिँ केही पनि लिएन। केराहरू फलफुल लिन्छु भन्दा अस्ति मैले टिकटकमा देखेर चाहिँ स्याउ त्यो रातो रातो देखेर चाहिँ त्यो लिन गएको, खासमा त्यो चाहिँ नरहेछ। अनि केरा पनि हरियो रहेछ, अहिले चाहिँ नपाकेको रहेछ, त्यही भएर मैले केही पनि लिएन। अनि आजको मेरो छोटो मिठो भिडियो यहीँसम्म। Thank you for watching. अर्को भिडियोमा भेटौँला। Bye bye.